साथीहरू नमस्ते, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज फेरि मैले नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ त हेरेर साथ दिनु होला भन्दै आजको मौसमको कुरा गर्ने हो भने चाहिँ मौसम चाहिँ पुरै घाम लागिरहेको छ। साथीहरू तपाईहरुकोतिर के कस्तो छ हैन? हाम्रोतिर चाहिँ राम्रै छ। जस आज अहिलेसम्म असार पनि राम्रै भएर गयो, साउन पनि राम्रै छ, दिनहरू घाम लागिरहेको छ। अनि आज चाहिँ हामी वार्डबाट मिलेर बाटो खन्नु, बाटोहरू सफा गर्नु जाँदैछौँ। अनि बाटोहरू अब स्कुलहरू लाग्ने बेला भयो, बाटोहरू अब पुरै घाँसहरू झारहरू पलाइराखेको छ। त्यही भएर हामीले चाहिँ अस्ति 4 गते हाम्रो चाहिँ वार्ड मिटिङ बस्छौँ। अनि त्यसबाट मिटिङमा चाहिँ निर्णय गरेर आज बाटो सफा गर्ने भनेर बाटोहरू सफा गर्नु जाँदैछौँ साथीहरू। अनि मैले चाहिँ अब घर छेउबाट भिडियो सुरु गरेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनु होला भन्दै अब म चाहिँ लाग्दैछु बाटो, नानीसँग जाँदैछु। नानी हिँड्दैछ, देख्नुहुँदै होला। अनि अब माथि साथीहरूसँग भेला जम्मा हुँदै हुँदै जानुपर्ने हुन्छ। अनि साथीहरू चाहिँ यता अबतिर छ, 10 बजी पुग्नुपर्ने छ, उपस्थित हुनुपर्ने छ हामी चाहिँ। अनि अब यहीँनिर 9:45 भइसक्यो साथीहरू। अब म तपाईँहरूलाई आजको दिन के कस्तो हुन्छ देखाउने छु, हेर्दै गर्नु होला है त।
नानी दिएको।
सम्झना चाहिँ पुरै खाजा रेडी गर्दैछ है। मेरो माथि राम्रो राम्रो आज स्पेसल खाजाहरू हुनेछ है हाम्रो।
अनि अब पिरो लगाएको थियो होला नानी त।
अहिले भरे खनाउँदाखेरि मुनि पर्छ नि त ऊ चाहिँ।
चुहिहाल्छ नि।
के ए चुहिन्छ,
यसरी यस्तो।
के हो?
गनाउँदैन।
गनाउँदैन मेरो पनि।
हिँडेको बिजुली बालेर झोला बोकेर
नानी बोकेर
नानी बोकेर
क्युटी भएर
क्युटी होएर हामी त जाँदैछौँ बाटो खन्नु, हामी बाटो खन्नु मिलेर।
बौलायो भन्छ। ए भिडियो बनाउने भनेको बौलाउनुको लागि हो क्या भन्ने
हो, हामी त हिँड्दैछौँ उकालो अब सम्झनालाई भाइरल बनाउने चाहना छ मेरो।
सम्झनालाई झोला बोकाएर
हामी चाहिँ 3जना भएर जाँदैछौँ है साथीहरू होइन।
माथि अझै हाम्रो गाइसहरू छ।
हाम्रो गाइड्सहरू हुनुहुन्छ। हामी चाहिँ 3जना भएर जान्छौँ। ल यो माकुराले जाल हान्छ मेरो अनुहारमा पो। के देख्दैछ हौ मेरो अनुहारमा? म त्यस्तो क्युटी छु र माकुराले पनि मन पराउने भन्दै हामी चाहिँ लाग्दैछौँ उँभोतिर साथीहरू। मन लाग्छ मलाई पनि। हुनु त मभन्दा सानोहरू हुनुहुन्छ भन्दा नि काकी आमा है। उता चाहिँ फेरि यता चाहिँ सानै हो, बिचको मान्छे चाहिँ अलिक हेर्दा चाहिँ मोटो ज्यानदार देख्नुहुन्छ होला, तर पातलो नै हो नि उता जेठो त।
अनि
मै पातलो हो नि जेठो त होइन। हामी चाहिँ जाँदैछौँ अब। बाटो घारी पनि यो आमामा वस्तु चढाउनु पनि मिल्दैन। आज त झन्
यो बाटो बाटो मात्र बस्नु चढ्ने भए त हुने थियो नि, चढाउनु हुन्थ्यो।
यताबाट बाटो बनाउँ भने अरे काकी खुल्छै खुल्छ, यताबाट नपाइने अरे हिँड्नु है।
ल हो।
अनि यो हामी चाहिँ साथीहरू बाटो खन्नु त हिँडेको, तर घरै घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर हाम्रो सबै फुल गोर्नु भएको त्यहाँमा देमाले त कम्ता फुल रोप्नु भएको छैन हौ।
नानाले गोड्दै हुनुहुन्छ रहेछ। यसले त अस्ति
टिके हो हाम्रो कुकुरको नाम हो। हामी त समयमा हिँड्ने हो। देमा चाउ
खाजा के?
किन त हाल्दा त हुन्छ। मेरो त अनि भिडियो कतिवटा पुगिसकेको थियो।
नयाँ बाटो। यो चाहिँ हाम्रो सास भाइले बनाउनु भएको सेकुवा खाने ठाउँ। यहाँ पर सास भाइहरूको फ्रिज हो त्यो पल्लो फ्रिज। यहाँ बियर भिजाउँदै खानुहुन्थ्यो। नयाँ ए खुवाउनु हुँदैछ।
कति हिँडेको?
नयाँ बाटो गइदिउँ न त, फेरि हिँड्नु पनि भन्नु हुँदैन। ओइ सम्झना मात्रै भयो त एक्लै। बिचरा आज काम गर्दा गर्दा खाना खानु पनि नभ्याइ नभ्याइ यस्तो हामी समाजमा अगाडि बढ्नुको लागि चाहिँ हामी यस्तो भोक भोकै पनि हामी हिँड्न सक्छौँ होइन भान्जी?
भोक भोकै चाहिँ भन्नु मिल्दैन, चाउचाउ खाँदैछु।
अनि भात खाए जस्तो त हुँदैन नि त नि। यही हो गोरेटो बाटो यतै हो। अनि कहाँ भेला हुनुपर्ने? पाखामा पो त यता पो होला त। यता चाहिँ अम्रिसो कुच्चो है गाइजहरू। अब सम्झनाले मार्छ होला है। भेला जम्मा हुँदै रहेछौँ हामीहरू। हामी चाहिँ यहाँनिर नकाङमाङ दाजुको घरमा। हामी चाहिँ अब सबैजना भेला जम्मा भइसक्यौँ है साथीहरू। अब कता कता हो, के के गर्नुपर्ने हो, यतिजना भएछौँ। 36 घर कि कति घर पो थियौँ हामी वार्डमा? 36 घर थियो। अब चाहिँ हामी कता कता बाटो खन्नु जाने हो? लु सबैजना जाऊँ। हामी चाहिँ बाटो खन्नु लाग्यो है।
10-15मा चाहिँ स्टार्ट गर्ने भनेको थियौँ।
कता लाग्नु अब यहाँबाट?
10-15 अथवा 20 अथवा आधी घन्टा है यो।
उता कहाँ खानु पर्ने र जाउँ न लु।
आधी घन्टालाई
उता जानुपर्ने अब।
हामी चाहिँ यति भइमै बाटो खन्नु अब लाग्यो है, लागौँ है।
अब आउनेलाई
10-15 भइसक्यो।
अब
हामी चाहिँ लाग्यो सबैजना। मान्छे त कति हो कति पाखैभरि। क्यामेरा अफ गरेँ, अब म काम अन गरेँ साथीहरू। नानी बोकिराख्छु है। लु सबैजना जाऊँ है, अब सुरु गरौँ, लागौँ है लागौँ। म त यस्तै हो। हामी बाटो सरसफाइ गरेर अगाडि बढ्न चाहन्छौँ। 4 नम्बर वार्ड होइन हो? र त नि हामी चाहिँ यसरी हिँड्छौँ है साथीहरू। यहाँ हाम्रो बाजे देख्नु सक्नुहुनेछ, यस्तो बुढो भएर पनि सामाजिक काम भनेको कामै हो के साथीहरू। बाजे, यो बाटोलाई चाहिँ लाम भन्छ नि आफ्नो भाषामा?
हाम्रो भाषामा लाम।
लाम फार्नु हिँडेको।
लाम, लामटुसी।
लामटुसी, लामटुसी आङ्कालाङ।
लामटुसी खारियाङका हामी बाटो खन्नु जाँदैछौँ।
हस्। काइली दिदी, होइन कहाँ जानुपर्ने खरे, कहाँ खन्नु हो र? भेना चाहिँ कता आज? हाम्रो बाजे चाहिँ 68 वर्ष पुग्नु भएछ। अनि यस्तो सामाजिक काममा पनि पुरै हामी अगाडि बढ्नुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर होइन बाजे हिँड्दैछौँ है। जय 4 नम्बर होइन छ बाटोहरू, किनभने यो हामीले यता चाहिँ फार्नु, किनभने नानीहरू बच्चाहरू धेरै यताबाट हिँड्ने गर्छ स्कुल। पानी आयो भने त उनीहरू त डुबिजान्छ। त्यही भएर हामी चाहिँ सरसफाइ अभियानमा अघि बढ्दैछौँ है। होइन काइली दिदी? यता हेरेर हो भन्नु।
हो त, केटाकेटीलाई
सिकाउनु पर्छ र त बिचराहरू। तर स्कुल पनि भर्खर भर्खर नै लागेको हो नि त।
यो घर धनीहरूले
होइन, अब घर धनी भन्दा नि हामी समाज के को लागि, एक अर्कालाई सहयोग गरागर गर्नुको लागि होइन?
हो त।
त्यही भएर हामी अगाडि बढ्न चाहन्छौँ। गलियो, आउँदा आउँदै आधी बाटो आइसक्यो, गलियो।
त्यस्तो छ त अनि हामीले कसैलाई भन्ने त होइन?
तर मैले गल्नु भन्नु पनि
निर्णयले चाहिँ पास गरेपछि त हामी त
यहाँ यत्रो बाजेहरूको छेउमा लाज त लाज हुन्छ, तर म नि गलेँ।
पालनामा आएन भने हामी तिर्छौँ भनेको छ नि त, तिर्छौँ भनेको छ, तिर्छौँ, तिर्नुपर्छ।
अब हामी चाहिँ काम सुरु गर्नु लाग्यो। ल यहीँबाट चाहिँ हामी स्टार्ट गऱ्यौँ है साथीहरू काम।
ए ए
गर्मीले मरे, गर्मीले मरे।
हो, ए उता धेरै गर्नुभएको छ।
ल हामी चाहिँ काम सुरु गऱ्यौँ साथीहरू।
ए
अब गर्दै गर्दै जाँदा के कस्तो हुन्छ हेर्दै गर्नु होला है। मेरो भिडियो हेर्नु चाहिँ नछुटाइ नकाटी हेर्नु होला है। र निशाना फुपू चाहिँ आज किन घरिघरि रिसाउनु हुँदैछ? यहाँ मेरो फोनमा हेरिदिनु त। अरूलाई फुपू नै फुपा नै पर्नुभयो होला। अनि मैले उपर झारिदिनुहोस् न, त्यस्तो समान गरेर झारिदिनुहोस् न, उत्तिसको हाँगा भनेको। हामी चाहिँ यहाँ आइपुग्यौँ है साथीहरू, बाटो फाँड्दा फाँड्दै। हामी चाहिँ यस्तो पार बाटो खन्दैछौँ है, पुरै अगाडि बढ्नु हुँदैछ साथीहरू। बाजेले हामीलाई सिकाउनु हुँदैछ। जे होस् बाजे अगाडिको मान्छे भनेको अगाडिकै हो, हामीलाई सिकाउनु राम्रो कुरो हो है बाजे। हामीलाई तपाईँहरूदेखि हामीले चाहिँ यसरी बाटोहरू सफा गोलमेल गरिसकेको छौँ है साथीहरू। अगाडि सफा गर्दै हिँड्नु हुँदो रहेछ। हामी चाहिँ उमासतिर गरेर आएको हुनाले
हेट, बाटो चिल्लो न चिल्लो हो त, यो त लडी मर्छ यहाँ मान्छे हिँड्दाखेरि।
हो र। ए कता जानुभयो? बाटो खनाइ आजको हाम्रो बाटो फार्ने सफा गर्ने हामी चाहिँ आज। यो गान्टेले पनि सताउनै सतायो है बाजे।
तायो नातिले।
यो बारीमा बाटोमा जहीँ तहीँ गान्टे नै गान्टे छ।
ओइ कता हिँडेको?
बाटो फार्न आएको बाजे होइन। यसरी हामी चाहिँ बाटो सफा गर्दैछौँ। हाम्रो
घर मान्छे भनेको
त्यहाँ आलुलाई हावा खुवाउनु भएको अरे, तातो तातो ल्याउनु भएर।
दिन्छ।
माथि हेर त आमामा,
यो बाटो त होइन नि।
त्यो त होइन, यताबाट यताबाट
बाटो खन्ने तौरमै अरे पलामा खाजा खानै परियो। बुढो मान्छेलाई खाजा खाने आलु
कति चाहिँ भेला भइसक्यौँ त हामी।
यो दुईजना आलु पनि झरेन भनेको हाँसको सानो भएन।
यहाँ त हाल्नुपर्छ के हो?
सिरी कुन चाहिँ हो? यता कि उता? ए
यहाँ सिँढी हाल्नुपर्छ के हो? कहाँनिर?
सोलिङ लगाउनु हुँदैछ यहाँ चाहिँ।
ओ नाति, कसैले खाट्ला।
हामी चाहिँ यता अब सकेर उँधो लाग्यो है साथी। बिचरा बहिनी यता के गरेको घाँस यस्तो ऊ हो भने आउनु हुँदैछ। यो जहाँ ए
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
बाटो खन्दा खन्दा साथीहरू थाक्यो कि के भयो?
अस्तिको पालो आउने भनेको सघाउनु जानु परेन। अस्तिको पालि जानु भनेको सघाउनु जानु परेन।
आमासम्महरू जति यता सबै छुट्टी गएछ उँधो बाउसम्म उता। अब यो रोड त नउखाल्नु होला। अब हामी कता जानु हो? उता। यता त अब यो वस्तु लिएर चढाइदियो भने
भने खोलाबाट उसमा ल्याउनुपर्छ ऊ त्यो रोडसम्ममा।
काम गर्ने, काम गर्ने, उठ्न आएको कि काम गर्न आएको?
हो दाजु।
लु यही बाटो जाउँ, त्यो उयो गोठदेखिको।
चोक्ला कार्तिकैतिर हिँड्ने गोरेटो बाटोहरू सरसफाइ गर्दैछौँ। नानीहरूलाई स्कुलहरू लाउने बेला भयो, त्यही भएर सरसफाइ गर्दै। सम्झाउने बिर्सनी सबैजना, आज बाटो खन्नु आएको छौँ हामी चाहिँ। सरसफाइ कार्यक्रम गर्दैछौँ।
ल कोदाली।
कोदाली बोक कि बोक भन्नुहुन्छ, म नानी बोकेको मान्छेलाई झन् ठुलो चिज दिनुहुन्छ। घाँस कटिङ, कारा उखालिङ।
ताराले कोर्दिङ, यी हात दुखिरहेको छ।
यसको मोच छ। त्यसरी होइन हौ।
त्यत्रो नानीलाई अब त्यत्रो भारी बोकाएर।
हामी चाहिँ यहाँसम्म निकाल्यौँ, अब एकताल एक टेका नान्दैछौँ होइन। म फोन गरौँ त तल्लो टोललाई एकताल। त्यसरी बाटोहरू सफा गऱ्यौँ है गाइजहरू, यस्तो पार सफा गऱ्यौँ। अब फेरि उँधो झर्दैछौँ हामी, अर्को टोलतिर लाग्छौँ अब। अब यतातिर यस्तो बनाएको छौँ। हामी त उँभो अलिकति मात्रै। बाजे ठाउँ पो त कहाँ भन्ने कुरो, पानी आउला जस्तो पो छ हौ।
पानी रह्यो खड्का दाइकोमा।
बोजू कराउँदैछ, गीत गाउँदैछ,
अनि बोजू गीत गाउँदा के भयो?
बाजे नाच्नुहुन्छ नि।
अब त्यो बाटो पो ल्याउने।
कार्तिके त आज भ्याउँदैन, मैले त्यसो त भनेको।
आमा, हामी भए भर्याङ चढाउनु पर्थ्यो, धन्न काका अग्लो हुनुहुन्छ र।
आज कार्तिक
कस्तो मजाले कुदेको हौ। हामी यो बाटो सुरु गर्नु आँटेको छौँ साथीहरू। अब यहाँदेखि उँभो लानुपर्ने हुन्छ हामीले चाहिँ। अब यहाँदेखि सुरु हो हाम्रो फेरि काम।
खाजा चाहिँ यता छ, गयो अब यो माइलाहरू चाहिँ।
होइन, खाजा त माथि भेलाबाटै खाने।
आधी चाहिँ उता जानुपर्ने भएर अर्को बाटो खन्नुपर्ने भएर जानु हुँदैछ। हामी चाहिँ यतै रहन्छौँ।
छैन नि झार।
यो पनि कोरेको अरे अस्ति
अनि कोरेको त हामीले नि।
अब हामीले चाहिँ यता गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ सुरु गरियो है।
गरौँ है।
सुरु गरौँ है भान्जी।
नानी चाहिँ खेलिराखेको अहिले।
यो चाहिँ के हो?
है उसले छँदैछ।
यत्तिको हुनु चाहिँ आउँछौँ बाटो खन्नु।
हामीले चाहिँ गर्दै गर्दै निस्किँदैछौँ।
बोजूहरू चाहिँ आउनु भएन,
म आएन नि बिरामी
जरिवाना अब तिर्नुपर्छ।
तिर्नुपर्छ अहिलेसम्म भनेको छैन।
5 गते 14 गते मिटिङमा तिर्नुपर्छ नि अब 14 गते।
पऱ्यो अनि दिदी बिराम बोजू एउटा नि थियो नि त नि।
दुईजना बिमारी थियो।
दुईजनै बिरामी थियौँ हामी त्यतिखेर, भाइरस ज्वरोले झन्
ए साह्रो होइन, मेरो छोरा लड्छ यहाँ।
मान्छेहरूलाई किन नभेट्नु
तिमीहरू म त 3 दिन सुतेँ।
म त कति 6-7 दिन सुतेर।
बाजे गलियो नि, बाजे गलिङ नि।
हजुर। ए।
जडीबुटी माइलाले अनुसरण गर्दैछ।
हामी चाहिँ यसरी फाँड्दैछौँ आज।
काका फुलको बिरुवा बोक्नु हुँदैछ।
सिटामलहरूलाई चाहिँ जित्ने रहेछ।
त्यो त ऊ भन्छ होइन, बुढो हो खोती कि के,
होइन हौ, बुढो खोज्दा अर्कै हो।
बुढो खोती भने जस्तो सुन्थेँ।
होइन।
म चाहिँ साथीहरू पानी लिन जाँदैछु, अब खाजा खाने, अनि त्यही भएर पानी लिन जाँदैछु। अरूहरू माथि हिँड्नु हुँदैछ। यस्तो छ है साथीहरू, हाम्रो ठाउँ चाहिँ हरियाली। म यता पानी लिएर निस्किँदैछु। सेउपाती थियो र खाएको, मिठै छैन रहेछ साथीहरू। माथि छ साथीहरू अरू चाहिँ, म चाहिँ यता। बाजे
मेरो उत्तिस कुन अरे दाजु? यता आउनु पर्छ।
बाजेको पनि छ र उतिस यहाँ। कहाँ बोक्नु भान्जी यो पानी? पानी कसरी बोक्नु? म नफार्नु। हामी चाहिँ अब खाजा खानु आँटेको है साथीहरू, खाजा खानुलाई हामी चाहिँ रेडी, भेला जम्मा हुँदैछौँ हामी चाहिँ। अब खाजाहरू खानेछौँ अनि फेरि खन्नु जानेछौँ।
तलपट्टि जाऊँ न। कसलाई तान्नु भने टिकाराम।
कस्तो कस्तो खालको खाजा छ है आज?
बन्द भनेको अहिले मोबाइल किन्नुभयो तपाईँ चाहिँ।
के अरे प्लास्टिक जाम होइन,
कोदाली यता तानौँ नै।
मैले यत्रो दिँदा त ठुलो होइन।
दुई ग्रुप बनाऊँ होला।
ठुलो ठुलो खानु त।
तिन ग्रुप नै बनाऊ। खाजा के कसरी दिनु?
निकाल्नु कि के गर्नु हौ? कता गयो यो?
निकाल्नु, निकाल्नु।
खाजा, आजको खाजा, आजको खाजा पङ्खा आलु।
सबै खानु थाल्यो हामी त।
उता पनि दिउन, ओए यता खाऊ न।
तपाईँको झार
आफ्नै अगाडि राखिदिरहेको छ, खोइ भन्छ।
ए मलाई पनि खोइ त।
सम्झना हो त, ल्याउ यता।
मैले हो खाइताली भयो भन्नु छैन खाइताली।
म त्यस्तो खालको भन्नेवाला छैन, हुनुहुन्नको खाउलु कसले खाने
पानी त सक्यो।
खाजा नास्ता बल्ल भयो होइन साथीहरू, बाटो खनेर।
बल्ल बल्ल जुगा मऱ्यो आजको हाम्रो।
जुगा कराएर काइली दिदी उफ्रिएर
म त मेरो खुट्टै नलाग्दै थिएन, अहिले चाहिँ लाग्नु थाल्यो अब।
सकियो खाजा खानु पनि।
यहाँ तारेभिरको चाहिँ कहाँसम्म बनाउने थाहा भएन।
तारेभिरको पहिले चाहिँ हामीले उयो तलको रोडसम्म मात्रै निकालेको।
ओ टिकाराम, यहाँ आऊ।
त्यो तारेभिर माथि ठ्याक्कै रोड।
दुई ठाउँ नि त यता।
तपाईँ पनि तपाईँको घरतिर जानु पाउँदा खुसी हो।
हामी गयौँ अब, हजुरहरू गइस्यो यतादेखि, हामी लाग्यौँ यतादेखि।
हस्।
हामी नजिक नजिकको उता, यताको उता।
अब हामी चाहिँ सकिएर फेरि काम बाँडफाँड चलिरहेको छ। उनीहरूले डराउनु
उहाँहरू यतै जान्छ, फेरि गइहाल्नुहुन्छ नि।
ए यो खोला चाहिँ भत्किएको हुँदाखेरि हामी चाहिँ बनाउँदैछौँ साथीहरू।
तल तलको पनि लगाइदिउँ होला है, तल तलको पनि।
उँधो उँधोको पनि।
खोल्छ खोला भत्किएछ र यो खोला भर्नुको लागि साथीहरू चाहिँ पुरै यहाँ माथि बल गर्दैछ। म चाहिँ भिडियो बनाउँदैछु।
अब यसपालि
अब बनाइँदैन।
पल्टाउनु।
आउन सबजना। दुईजनाको मात्रै बल्लो हुन्छ यहाँ।
मान्छेलाई त यस्तै चाहिन्छ कि ल। गल्लाउनु। अझै ल।
देवा एकचोटि निक्लिनु त तपाईँ।
अझै ल, हामी लाउँछौँ ल।
सक्दैन
ल त सबैले उ गरौँ त, यहाँ खेलौँ त।
यता देवा एकछिन निस्किनु न।
ल ल ल ल।
काका उता जानु।
ल अब गइगयो नि। ल अब त्यहाँ लाउनु अनि त।
काका गरेको है म चाहिँ। काका निस्किनु न भयो। काका
र
काका निस्किनु उता।
झर्दैन। छेलौँ छेलौँ।
काका उता जानु।
ल खै आमामा हो खै। ल
हाम्रो रमाइलो, यस्तो रमाइलो दिन अब फेरि कहिले आउला भन्दै।
हो यो भित्र पस्छ।
फेरि वर्षा वर्षै।
वान्स मोर छ्यामै, ओइ छ्यामै,
टोकेको बेलामा वान मन्थ
वान्स मोर प्लिज।
आज त माथि
आज टाइम माथि भिमु दिदीको घरमाथि।
5 बजी, 5 बजेको छैन बाजे।
म त
4:30, 4:30 भएछ।
कोदाली यहाँ फेक त, म बोक्छु।
हेर न जुक्काले एउटा दुईटा।
यो मलाई नापेको हो, यसले मलाई नापेको कति बित्ताको भइस् भनेर। नाप नाप। स्कुलेहरू हिँड्छ र हामीले चाहिँ यस्तो बाटो सफा गरेको आज साथीहरू। यी नानीहरू यसरी हिँड्नुपर्छ, त्यही भएर बाटो सफा गरेको छौँ। आजको हाम्रो बाटो सफा गरे कस्तो छ?
राम्रो छ।
ठिक छ?
हजुर ठिक छ।
ठिक छ, ठिक छ। आमामा हामी कस्तो आज यस्तो तिमीहरूको लागि भनेर हामीले यस्तो राम्रो बनाएको छौँ बाटो है।
यसको
गलेर सबैजना थकित भयो आज बाटो खन्नु आएको, गलेर थकित।
चोत्रोको पछि गेली फुपू।
सबैजना फोन घोच्दैछ, गलेर होला त, गलेरै त फोन घोचेको होला होइन।
फोन हेर्नु नपाएर अन्धकार भएर आँखाको पवित्र मेटाउँदै हुनुहुन्छ भने।
सबैजना पो त फेरि।
सबैजना चाहिँ नभन न, यो म छुको छु फोन।
अब आउँछ।
हामी चाहिँ अब सक्नु सक्नु लाग्यो है साथीहरू बाटो खनेर। अघिसम्म चाहिँ धेरैजना थियौँ, अहिले चाहिँ अब बारिँदै बारिँदै थोरै छौँ। अब हामीले चाहिँ लगभग सक्नु लागिसक्यौँ आज चाहिँ होइन। अब चाहिँ म भिडियो गर्दिनँ। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो त हजुरहरूले हेरेर साथ दिनु गरिदिनु होला,
साथ सपोर्ट, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
इन्ड गर्न चाहन्छु।
अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. फेरि यस्तो छ है हातमा चाहिँ बाई बाई गर्नु मान्छे।